आइपुग्यो। दिदी जय गुरुदेव। ल काठमाडौँबाट एक बस साधक साधिकाहरू आइपुग्नुभयो गोर्खा। जय गुरुदेव दाइ। जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव। जय गुरुदेव, जय गुरुदेव, जय गुरुदेव।
सुनाउँदै हुनुहुन्छ है त। उहाँलाई पनि तालीको माध्यमबाट हामी स्वागत गरौँ।
सर्वप्रथम त यो नेपाल अधिराज्यबाट अब मेन गरी काठमाडौँ उपत्यका र पोखराबाट हामी जम्मा भएका छौँ। यो एउटा ठुलो मौका हो, हामी सिद्धाश्रम शक्ति केन्द्र परिवार एकै ठाउँमा यसरी जम्मा हुन पाएकोमा र यो प्रशिक्षण कार्यक्रम अन्तर्गत हामी जम्मा भएका छौँ। र यसै क्रममा म एउटा सानो आवाहनी भजनको केही भागहरू
यहाँहरू सबैले गर्नुहोला है, सबैले गाउनुहोला। गुरुदेवको नाम सङ्कीर्तन नआउने को होला र? गोरखमुखी शिष्यहरू होइन? हस्।
जय गुरुदेव। सिद्धाश्रम शक्ति केन्द्र नेपालको आयोजनामा विशेष अखण्ड हवन कार्यक्रम तथा कार्यकर्ताको विशेष प्रशिक्षण कार्यक्रममा हामी यहाँ उपस्थित भएका छौँ र देशैभरिबाट विभिन्न आश्रमको प्रतिनिधित्व गर्दै उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई सिद्धाश्रम शक्ति केन्द्र तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक जय गुरुदेव अभिवादन अर्पण गर्न चाहन्छु। आजको यो विशेष यस कारणले पनि विशेष छ कि हामी गुरुधाममा आइपुगेर यो विशेष कार्यक्रम आयोजना गरेर सहभागी भइरहेका छौँ र सुरुवातमा यो दिव्य कार्यक्रमलाई अझ भव्यताको साथ दिव्यता थप्नको लागि हाम्रो सुरुवातमा नै एउटा दिव्य यस गोरख गुफा गोरखधामको मुख्य पुजारी व्यक्तित्व हामीसँग उपस्थित हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। सुरुवातमै आउनुहुन्छ आदरणीय श्री बन्दिनाथज्यू, उहाँलाई टिका मालाबाट स्वागत गरिदिनको लागि चाहिँ हामी आदरणीय साहुपति दाई श्रीरामजी अर्यालज्यू र दिदी विदेश्वरी बराललाई जोरदार तालीले हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले ताली बजाइदिनु होला। स्वागतबाट नै आजको हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। ताली बजाइदिइरहनु होला।
उहाँको उपस्थितिले हाम्रो यो कार्यक्रम अझ धेरै भव्यता बनेको छ। हजुरहरूको साथ हामीलाई आशीर्वाद र प्रोत्साहन सदैव खाँचो परिरहन्छ। यस्तो दिव्यतम व्यक्तित्व जो चाहिँ हाम्रो साथमा हुनुहुन्छ, उहाँको सान्निध्यतामा यस्तो कार्यक्रम सञ्चालन गर्न पाउनु र सहभागी बन्न पाउनु र यो कार्यक्रमको साक्षी बन्न पाउनु पनि यो हाम्रो धेरै धेरै आशीर्वादको प्रतिफल नै हो भन्ने कुरा धेरै धेरै हार्दिक कृतज्ञता गर्न चाहन्छौँ आशीर्वादको लागि। अब हामी सङ्कीर्तन गर्न गइरहेका छौँ। यहाँहरू पनि यो कार्यक्रम उत्तिकै भाव भक्तिको साथ सङ्कीर्तनमा रमेर आफ्नो भित्रको मन तन मन आत्मालाई नै समर्पित गरेर जगाउनको लागि अनुरोध गर्न चाहन्छौँ। अब हामी सङ्कीर्तनमा अगाडि बढ्दैछौँ। साक्षात रूपमा आउन खोजिरहेका हुन्छन् भनेर हामी दाइ दिदीबाट सुनिरहेका हुन्छौँ र अरू शास्त्रीय मान्यताबाट हेर्दाखेरि पनि मान्छेको एउटा यस्तो जीवन छ, त्यो जीवनबाट चाहिँ हामी उच्च स्थानमा पनि जान सक्छौँ र हाम्रो कर्मको प्रतिफलकोबाट चाहिँ फेरि यो मानव जीवनको पनि तल्लो स्तरमा पनि जान सक्छौँ भनेर चाहिँ हामी पढ्दै आएका छौँ। धेरै महात्माहरूले पनि यो कुरालाई विशेष महत्त्वको साथ चाहिँ यो कुरालाई उठाइरहनु भएको छ। आज सिद्धाश्रम शक्ति केन्द्रको महत्त्वपूर्ण दुईटा कार्यक्रमको लागि चाहिँ हामी यो ठाउँमा भेला भएका छौँ। एउटा 7 घन्टाको अखण्ड हवन कार्यक्रम भोलि हुन्छ भने आजदेखि चाहिँ विशेष लिडरहरूको लागि, सिद्धाश्रम शक्ति केन्द्रको नेतृत्वकर्ताहरूको लागि भनेर चाहिँ यो प्रशिक्षण कार्यक्रम आयोजना भइरहेको छ। र यो कार्यक्रमको सुरुवात मैले मेरो तर्फबाट र हामी यहाँ सहदेव दाई र पोखराबाट
परियोजनालाई अब हामीले गुरु परियोजनालाई सफल बनाउनलाई हामीले हृदयभित्रबाट हृदयबाट हामी सकि नसकी बिरामी भए पनि जस्तो स्थितिमा भए पनि गुरुले हामीलाई जागरण गर्नुभएको छ, बोलाउनु भएको छ र हामी जस्तो यत्रो मान्छेहरू आज हेर्नुहोस् बाटो कस्तो छ, हाम्रा बालबच्चाले पनि हामीलाई यस्तो बाटोमा जान दिएका छैनन्।
मित्रहरू यहाँ कति साथीभाइहरू आउन सकेका छैनन् चिसोका कारणले, मुटुको कारणले। त्यसो हुनाले उहाँले यसमा आएको चढाइ हुनुहुन्छ होला जस्तो मेरो हृदयमा लागेको छ। र हामी साधक साधिकाहरू अब इमान्दार बन्नु पर्यो। देशले यो युगले के ल्याए पनि इमान्दारहरू छानिराखेको छ। यसमा हामी अवश्य नै हामी साथी साथी इमान्दारमा पऱ्यौँला, विवेकमा पऱ्यौँला, विवेक गर्नु पर्यो। हामी साधिका भएर हामी त विवेक छैन भने, धन छ भने दान छैन भने, ज्ञान छ के अरे विवेक छैन भने के काम भयो? हामी साधिकाहरू अवश्य पनि हामी ठाउँ ठाउँबाट हामी यो नेतृत्वकर्ता भयौँ। हामी एउटा दुईवटा नेतृत्व होइन, सबै नेतृत्वकर्ता हौँ हामी। हामी एउटा दुईवटा मात्रै, हामी आश्रममा एउटा दुईवटा नेतृत्व गरेर हुँदैन। सम्पूर्ण नेतृत्वकर्ताहरू आउनुभएको छ। उहाँको महान आत्मालाई जय गुरुदेवले बोलाएर।
भन्ने चाहिँ त्यो उहाँलाई तर्कना, त्यो चिन्ता त्यो भइरहेको छ। त्यो भनिरहँदाखेरि त्यो ठुलो एउटा
अनुमति प्रदान गर्नुहोस्। आजको यस कार्यक्रमको साफ दादी तथा सानो दिदीज्यू र सिद्धाश्रम शक्ति केन्द्रका गुरु सेवा दलका मित्रहरू र नेतृत्वकर्ता साधक साधिका एवं सम्पूर्ण साधक साधिकाहरूमा जय गुरुदेवको न्यानो अभिवादन
गर्न गइरहेका छौँ। यो भजनको लागि हामी सिद्धाश्रम शक्ति केन्द्र सुकुटे आदर्श सञ्चालन केन्द्रको कार्यक्रम साथीहरूलाई चाहिँ
चरण सम्झेर ढोगिदिनु होला। नभए दुवै हातको बुढी औँलालाई गुरुचरण सम्झेर ढोगिदिनु। आजको यस दिव्य कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सिद्धाश्रम शक्ति केन्द्रका संयोजक साफाज्यू, सामाज्यू र आजको यस दिव्य कार्यक्रम र भोलि हुन गइरहेको सिद्धाश्रम शक्ति केन्द्रले विश्व कल्याणको लागि, आध्यात्मिक जागरणको लागि र यो विषम परिस्थितिमा देशमा आइपरेको यो सङ्कटको समाधानको लागि एउटा गुरु शिष्यको नाताले, एउटा आध्यात्मिक संस्थाको नाताले जे भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका खेल्नको लागि महत्त्वपूर्ण एउटा माध्यम जो गुरुदेवले दिनुभएको छ, त्यो माध्यम जो अखण्ड हवन छ, त्यो हवनको लागि आजको यस दिव्य आश्रममा उपस्थित हुनुभएका हजुरहरू सम्पूर्ण दिव्य आत्माहरूमा सिद्धाश्रम शक्ति केन्द्र र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक जय गुरुदेवको न्यानो अभिवादन टक्राउँदछु। जय गुरुदेव। सम्पूर्ण चराचर जगत नै उहाँ नै हुनुहुन्छ कि ओंकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। सम्पूर्ण ओंकार स्वरूपमा रहनुभएका सद्गुरुदेवको श्री चरणमा आज हजुर हामी उपस्थित भएका छौँ र आजको यो सत्र एउटा प्रशिक्षण पनि रहेको छ सिद्धाश्रम शक्ति केन्द्रको हजुर हामी कार्यकर्ताहरूको लागि र प्रशिक्षण दिने र लिने यो दुवैजनाको लागि, हजुर हामी सबैजनाको लागि हो। किनभने गुरुको ज्ञान कसैले दिने र कसैले लिने भन्ने नै हुँदैन, बराबर हुन्छ। त्यस कारणले आजको यो सत्रमा हामी पनि लिनेछौँ, हजुर हामी सबैले लिनुहुनेछ र गुरुदेवको महान योजनालाई साकार रूप दिनको लागि हजुर हामी कटिबद्ध हुँदै खट्दै अगाडि बढ्नेछौँ। सिद्धाश्रम शक्ति केन्द्रको गुरुसँग जोडिने हतियार भनेको हजुर हामी सबैलाई थाहा छ, सधैँ चर्चा परिचर्चा हजुर हामी गरिरहेका हुन्छौँ गुरु सेवा। र गुरु सेवाको बारेमा गुरु गीतामा लेखिएको छ, विद्या तपो बले नैव मन्द भाग्यश्च नरा गुरु सेवां न कुर्वन्ति सत्यम सत्यम वरानने भनेर त्यसमा लेखिएको छ। जो व्यक्ति आफूसँग भएको विद्याको माध्यमबाट, तपको माध्यमबाट, बलको माध्यमबाट अथवा उसँग के छ त्यो चिजको माध्यमबाट मनुष्य चोला धारण गरेर आइसकेपछि यस धरामा गुरुको चरणमा गएर उसले गुरु सेवा गर्न सक्दैन, गर्दैन भने उसको जीवन खेर जान्छ भनेर त्यसमा बताइएको छ। हामीले गुरु सेवा गर्दै यहाँबाट पाएका विभिन्न जे प्रक्रियाहरू छन् ती प्रक्रियाको माध्यमबाट हजुर हामी अगाडि बढ्न सक्छौँ। हामीलाई चढाउनको लागि गुरुले अरू धेरै कुरा केही खोज्नु भएकै छैन, उहाँले केवल प्रेम माग्नु भएको छ। हजुर हाम्रो एउटा सानो अनुभव यसमा जोड्न चाहन्छु एकजना साधकको कि कहिलेकाहीँ हजुर हामीलाई के लाग्छ भने अब त्यहाँ गएर गुरु कार्य गर्दा गर्दै मैले अगाडि बढ्न सक्छु कि सक्दिनँ, मैले गरेको गुरु कार्य हुन्छ कि हुँदैन अथवा के हुन्छ कसो हुन्छ भन्ने विभिन्न तर्क तर्कनाहरू हजुर हाम्रो मनमा खेल्न सक्छ। त्यस्तो कसैले पनि केही नराख्नु। यहाँ आएर हजुर हामीले जति पनि गुरु कार्यहरू गर्छौँ अथवा आश्रम सञ्चालन गर्नको लागि जति पनि विभिन्न कामहरू क्रियाहरू हजुर हामीले गर्छौँ त्यो सबै चिजहरू गुरुको लागि गरेको होइन, हजुर हामीले आफ्नो लागि गरेको हो। हामी म गए आश्रम चल्छ अथवा मैले खोले आश्रम खुल्छ भन्ने कुराहरू राख्छौँ, त्यस्तो केही पनि होइन। म एउटा निमित्त मात्र हुँ। त्यो गुरुदेवले एउटा बहाना दिनुभएको हो। गुरुदेवले भन्नु पनि भएको छ कि यो तिमीले ठान्छौ तिम्रो सौभाग्य हो, तर यो सौभाग्य मेरो कारणले तिमीले प्राप्त गरेको छौ भनेर गुरुदेवले भन्नुभएको छ। मैले बोलेको एउटा शब्दको अर्थ केलाउन नसकेर कत्रा कत्रा ऋषिमुनिहरू भोग्लेर बसिरहेका हुन्छन्, तर म एउटा सामान्य रूपमा तिमीहरूको अगाडि आइपुगेको छु कि तिमीहरू जस्तो छौ म त्यस्तै भइदिएँ भने तिमीहरूले मसँग भएको चिजहरू, मसँग जे छ त्यो प्राप्त गर्न सक्छौ। त्यसैले तिमीहरूको स्थानमा म झरिदिएको हुँ भनेर गुरुदेवले भन्नुभएको छ। दिनुभयो। गुरुदेवले भन्नुभयो कि तँसँग सबै चिजहरू छन्, तँसँग सिद्धि छ, शक्ति छ, सामर्थ्य छ, सबै चिजहरू गर्न सक्छस्। उसँग केही पनि छैन, तर उसँग एउटा चिज छ जो तँसँग छैन। अनि मसँग के छैन त्यस्तो जो त्यो केटासँग छ भनेर उहाँले त्यो साधिका जो हुनुहुन्थ्यो उहाँले भन्नुभयो। अनि गुरुदेवले भन्नुभयो उसँग म प्रतिको प्रेम छ, तँसँग त्यो प्रेम छैन, तँसँग अहङ्कार छ, सिद्धिको अहङ्कार छ। तर त्यो सिद्धिको अहङ्कारले गर्दाखेरि मसँग मिल्नको लागि तैँले पाइनस्। उसँग केही पनि थिएन, तर म प्रतिको प्रेम थियो, भाव थियो, त्यसैले गर्दाखेरि मसँग भेट्न उसले पाउँछ भनेर गुरुदेवले त्यहाँ भन्नुभयो। त्यो देवताको देवत्व स्वरूप हजुर हामी सबैमा झल्कियोस्। यति भन्दै मेरा यी कुराहरू यहीँ टुङ्ग्याउँछु। बोल्ने क्रममा, केही कुराहरू राख्ने क्रममा यदि अहङ्कार झल्केका त्यस्ता शब्दहरू भए गुरुदेवसँग र यहाँहरूसँग पनि क्षमा माग्दै बिदा हुन्छु। धन्यवाद। जय गुरुदेव।
रक्षा तिमी कहाँ छौ? आऊ धरतीको रक्षक बनेर। विघ्नेश्वर तिमी कहाँ छौ? आऊ धरतीको लेखेर छेर।
आऊ योग बनेर, आऊ गुरु र ज्ञान बनेर, गुरु गोरखनाथ तिमी कहाँ छौ? आऊ धरतीको रक्षक बनेर, तिमी ईश्वर कहाँ छौ? आऊ धरतीको रचेर, आऊ धरतीको रक्षक बनेर, आऊ भक्तिको
धन्यवाद।
यहाँ समक्ष पनि बिदा हुन्छु। धन्यवाद। जय गुरुदेव।
आफ्नो साधक रूपमा परिचय दिनुभएको थियो शकुन्तला कुमार श्री केन्द्रबाट। उहाँलाई जोरदार तालीले हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गरौँ। आज विशेष प्रशिक्षण कार्यक्रम भइरहेको छ, प्रशिक्षण कार्यक्रम यहाँहरू टाढा टाढाबाट आजै आउनुभएको छ, कतिजना कतिजना हिजोदेखि पनि आउनुभएको छ, धेरैलाई थकाइ पनि लागिरहेको छ होला, तर पनि यति बेरसम्म बस्नु सुन्नु पनि आफैमा तपस्या हो। यो तपोभूमि हो, यो गोरक्ष भूमि हो, यहाँ उपस्थित हुनु पनि निकै नै महत्त्वपूर्ण रहेको छ। र आजको यो कार्यक्रम अब हामी अहिले मध्यतिर आइपुगेका छौँ। यहाँले सकिन लागेको सोच्नुभयो होला, त्यस्तो छैन, मध्यतिर आइपुगेको छ। अब हाम्रो चाहिँ यो प्रसादको टाइम भएको छ, ब्रेक टाइम प्रसादको चाहिँ आधी घन्टाको हुनेछ र यहाँहरू आधी घन्टाको टाइममा प्रसाद लिएर फेरि पनि यहाँ उपस्थित हुनुपर्नेछ। वस्तुहरू सुन्नै पर्ने आज यहाँलाई भन्नकै लागि, यहाँलाई सुनाउनको लागि र विभिन्न कार्यक्रमहरू अझै नै बाँकी छ, त्यो क्रमलाई हामीले सम्पन्न गर्नेछ। यहाँहरू सबैजना उत्तिकै अगाडि बढाइदिनको लागि आदरणीय सीता संसद केन्द्रको संयोजक दिदी बिन्देश्वरी बराजुलाई अबको कार्यक्रमको सत्रलाई अगाडि बढाउनको लागि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
श्री महायोगी गोरखनाथ परमपूज्य गुरुदेव परमहंस स्वामी श्री यतीश्वरानन्द महाराजको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरेँ। त्यही पनि यहाँ आउनुभयो। धेरैले फोन गरेर सोधिरहनु भएको थियो, हामी आउने कि नआउँ, बाटोमा केही हुन्छ कि भनेर। हामीले पनि गुरुदेवको विश्वास हामीसँग त केही छैन, आउनु केही पनि हुँदैन भनिदिएका थियौँ। र त्यो विश्वासलाई आधारमा मानेर यहाँहरू आउनुभयो। र यो तपाईँहरूको संस्थाप्रतिको माया, गुरुदेवहरूप्रतिको समर्पण देखेर हामी निश्चय नै खुसी छौँ। हामी मात्रै होइन, गुरुदेवहरू पनि खुसी हुनुहुन्छ। र यस्तो त्यागी, यस्तो समर्पित र संस्थाको आह्वानमा जे गर्न पनि तयार यस्तो कार्यकर्ताहरू पाएर नै सिद्धाश्रम शक्ति केन्द्र अघि बढिरहेको छ। गुरुदेवहरूको योजनामा दिन प्रतिदिन अघि बढिरहेको छ। र तपाईँ हाम्रो काँधमा अब अझ बढी जिम्मेवारी आएको छ। यो समाजले, यो राष्ट्रले, यो विश्वले तपाईँ हामीलाई अझ बढी जिम्मेवारी दिइरहेको छ। र सबै नेतृत्वकर्ताहरू अब अझ तयारी हुनु पर्यो, आफ्नो आफ्नो ठाउँबाट उठ्नु पर्यो, जाग्नु पर्यो र सबैलाई एउटा सकारात्मकता फैलाउनु पर्यो, सबैतिर एउटा दैवी शक्तिको प्रवाह गर्नु पर्यो। र त्यसको लागि तपाईँ हामी सबै आफ्नो ठाउँबाट तयार हुनु पर्यो। त्यसको लागि पनि आजको यो कार्यक्रमको आयोजना भइरहेको छ। र यसरी हामी सबै रूपान्तरित।
बनेर गुरु योजनालाई जनजनमा पुर्याउँ र हाम्रो जीवनमा सब एउटा गुरुदेवहरूलाई पनि गौरव दिन सक्ने गरी काम गरौँ, गुरुदेवहरूको सही शिष्य बनौँ। हरेक कार्य हरेक काम गुरुमा नै समर्पित होस्, कहिले पनि म नहोस् म बन्छु भनेर हामीले कहिले पनि कार्य नगरौँ, आफ्नो अस्तित्व बनाउनलाई नगरौँ, आफ्नो अस्तित्व गुमाउने गुरुको अस्तित्वमा एकाकार हुँदै गुरुलाई जन जनमा पुर्याउन सकौँ। यही सोच यही भावना सबै नेतृत्वकर्तामा आओस् र यी सबै कुराको लागि यहाँहरू सबैलाई शुभकामना दिँदै यहाँहरूले आफ्नो आश्रममा फर्केर यसरी नै गुरु कार्य गर्नुहुन्छ भन्ने कुरामा आशावादी हुँदै र गुरुदेवहरूसँग पनि सबै कुराको लागि आशीर्वाद माग्दै बिदा हुन्छु। र बोल्ने क्रममा मबाट भएका भुल गल्ती कमी कमजोरीको लागि यहाँहरूसँग गुरुदेवहरूसँग मातासँग क्षमा याचना गर्दछु।
धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय संयोजक विद्येश्वरी बरालज्यू। उहाँले जुन आश्रमको विषयमा धेरै कुराहरू हामीलाई प्रकाश पारिरहनु भएको छ। हार्दिक हार्दिक तालीको माध्यमबाट उहाँलाई अब हामी एउटा गीत पनि हामी सुन्न गइरहेका छौँ र सुनाउनको लागि तयार भइसक्नु भएको छ जमुना पराजुली। उहाँलाई पनि जोरदार तालीले हार्दिक स्वागत गरौँ।
हामीलाई जब दुःख पर्छ, जब सङ्कट पर्छ अनि मात्रै गुरुलाई सम्झिन्छौँ कि हामी त्यसै कोही पनि सायद जोडिएका छैनौँ होला।
जय गुरुदेव।
केही न केही माध्यम, केही न केही दुःख कष्ट, केही न केही अपेक्षा राखेर गुरुप्रति हामी जोडिएका छौँ होला। अब हे जपिँदैन हरे मनमा पीडा नपरी, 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 नपरी, जपिँदैन हरे मनमा पीडा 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 नपरी, नपरी। जसले गर्यो गुरु भक्ति उही सक्छ तर्न, जसले गर्यो गुरु भक्ति उही सक्छ तर्न, पाइँदैन लोभ मोह अहङ्कार त्याग्न, गुरु पनि म पनि सँगै सिद्धाश्रममा, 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 गुरु पनि म पनि। कोटी कोटी प्रणाम गर्दै गर्दछु पुकार, कोटी कोटी प्रणाम गर्दै गर्दछु पुकार, तिमी बिना यो संसारमा मेरो को नै छ र, गुरु पनि म पनि सँगै सिद्धाश्रममा, गुरु
आदरणीय संयोजकलाई श्री रामजी अर्यालज्यूलाई अबको सत्र, अन्तिम सत्रलाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छौँ। कृपया सबैजनाले ताली थपथपाएर स्वागत गरौँ।
धेरैजना त नाचेर निद्रा भएको छ, मैले यता जस्तो भएन किन सबैजना उठेर जयकार गरौँ है, सबैजना उठिदिनु होला।
दिदी अलिकति छिर्छु ल, म अलिकति यता आएँ।
अब नाच्ने त भगवान् भयो, बस्ने फेरि निद्रा एउटा हुन्छ। अब गुरुदेवले हेरिरहनु भएको छ गुफाबाट होइन। ल अब हृदय खोलेर गुरुदेवले सुन्ने गरी हृदयदेखि नै हामी जयकार गरौँ। दादा गुरुदेव स्वामी सच्चिदानन्द महाराजको, श्री श्री महायोगी गुरु गोरखनाथको, श्री श्री महायोगी गुरु गोरखनाथको, श्री श्री महायोगी गुरु गोरखनाथको, परमहंस स्वामी श्री निखिलेश्वरानन्द महाराजको, पूजनीय गुरु माताको। सँगै हजुरहरूको असीम कृपा एवं आशीर्वाद स्वरूप भोलि सम्पन्न हुन लागिरहेको 4 घण्टाको अखण्ड हवन कार्यक्रम भव्य एवं दिव्य रूपमा सफल होस्। गोरक्षे निखिल शक्ति जाग्नको लागि, गोरक्षे निखिल युग ल्याउनको लागि नेपालको स्वाभिमान रक्षा गर्दै सारा संसारलाई आध्यात्मिक शक्ति विस्फोट गर्नको लागि यस दिव्य कार्यक्रम भव्य एवं दिव्य रूपमा सफल होस्। यिनै चरण वन्दना, यिनै प्रार्थनासँगै आजको यस तालिम कार्यक्रम अन्तर्गतको सत्रमा रहेर केही कुरा सुन्न सुनाउनको लागि हामीलाई सूक्ष्म अनुमति एवं आज्ञा प्रदान गरिदिनुहोस् भनेर दुवै हात रगडेर आँखामा सेक्दै आफ्नो दुवै बुढी औँलामा ढोगेर बस्नुहोला। हुन्छ, बिस्तारै बस्नुहोला। सिद्धाश्रम शक्ति केन्द्रको सायद इतिहासमै होला, हामीले बिहानको सत्रमा त धेरै कार्यक्रमहरू गरेका थियौँ, दिउँसोको सत्रमा त थुप्रै तालिम कार्यक्रमहरू सम्पन्न भएका थिए, तर यसपालि यत्रो प्रकृतिले परीक्षा लिँदा पनि गुरुदेवले आफ्नो शिष्यहरू को को आउँछन्, को को डराउँछन्, को को घर घरै बस्छन्, को को न्यु बहाना गरेर बस्छन् भनेर परीक्षामा पास भएर सफल भएर आउन सक्ने सम्पूर्ण दिव्य आत्माहरूलाई एकपटक हार्दिक स्वागत एवं बधाई गर्छु।
यसो खिचिराख्नु, पानी पिएर
कुन बेला बाढीले के हुन्छ, पहिरो जाला के होला, कसो होला, ती सम्पूर्ण कुराहरूलाई थाती राखेर तिनीहरूलाई पनि लात मारेर प्रकृतिले आफ्नो काम गरिरहन्छ। मैले मेरो गुरुको लागि गर्नुपर्छ, मेरो गुरुको कार्यलाई सफल बनाउनुपर्छ, मेरो आश्रमलाई फैलाउनुपर्छ, फुलाउनुपर्छ भनेर यो उमेरमा पनि र यो प्रकृतिको यस्तो प्रतिकूल अवस्थामा पनि पार गरेर आउने ती सम्पूर्ण गोरक्षे निखिल शिष्य तपाईँ सम्पूर्ण भाग्यमानी आत्माहरूलाई फेरि एकपटक हार्दिक बधाई ज्ञापन गर्छु। यहाँ अघि सुन्यौँ, न त उमेरले छेक्यो, न त छोराछोरीले छेके, न त श्रीमानले छेके, न त श्रीमतीले छेके, न त प्रकृतिले छेक्यो, न त होइन कुनै कुनै परिस्थितिले पनि नछेकिकन आफ्नो गुरुको यस्तो दिव्य धाममा अहिले त भन्नुपर्दा न निद्राले छेक्यो, हुन त निद्रा लागेर अल्छी गर्नेहरूलाई पनि गुरुदेवले तपाईँ हामीलाई जबरजस्ती यस्तो दिव्य कार्यक्रममा ल्याएर राखेर यस्तो दिव्य तपस्यामूलक कार्यक्रम गराइदिनु भएकोमा परम पूज्य सद्गुरुदेवहरूप्रति पनि नतमस्तक हुँदै कोटी कोटी नमन अर्पण गर्छु। किनकि तपाईँ हाम्रो जन्म यसै भएको छैन, किनकि पृथ्वीमा हेऱ्यो भने करोडौँ व्यक्तिहरू छन्, अरबौँ व्यक्तिहरू छन्, तर त्यो मध्ये पनि छानेर तपाईँ हामी त हजारौँको सङ्ख्यामा छौँ। गुरुदेवले अब तिमीहरूले यो संसारलाई नै गोरक्षे निखिलमय बनाउनुपर्छ, अबको आध्यात्मिक युगको नेतृत्व मैले होइन मेरो शिष्यले गर्छन् भनेर सम्पूर्ण जिम्मा लगाएर गुरुदेव तपाईँ हामीलाई यत्रो विश्वास गरेर युग परिवर्तनको सम्पूर्ण जिम्मा मेरो शिष्यहरू मार्फत हुन्छ र उनीहरूले लिन्छन् भनेर गुरुदेव सिद्धाश्रमबाट अर्थात् गुफाबाट हेरिरहनु भएको छ। त्यसैले पनि तपाईँ हामीलाई धेरै ठुलो अभिभारा, धेरै ठुलो जिम्मा दिनुभएको छ। त्यसैले पनि गोरक्षे निखिल शिष्यहरू त्यति कमजोर हुँदै हुँदैनन्, न त परिस्थितिले छेक्छ, न त घर परिवारले छेक्छ, न त प्रकृतिले नै छेक्छ। त्यसैले पनि तपाईँ हामी भनेको त बाघको बच्चा बाघ हुनु पर्यो, गुरुदेवले बारम्बार भन्नुहुन्छ, तर कतिचोटि तिमीहरू बाघको बच्चा भएर पनि स्याल जस्तो फ्याउ फ्याउ गर्दै हिँडिरहेको हुन्छौ। तिमीहरूले आफूलाई कमजोर ठानेर दुई चारवटा समस्या आउँदैमा, दुई चारवटा रोगले घेर्दैमा, अलिकता परिस्थितिहरू प्रतिकूल हुँदैमा तिमीहरूले आफ्नो अस्तित्व बिर्सिरहेको हुन्छौ, तिमीहरूले आफ्नो पहिचान गुमाइरहेको हुन्छौ। त्यति बेला तिमीहरूले मात्रै आफ्नो पहिचान गुमा हुँदैन कि तिमीहरूले त मेरै बेइज्जत गरिरहेको हुन्छौ भनेर गुरुदेवले बारम्बार यो कुरा दोहोऱ्याइरहनु भएको छ। भन्दा गोरक्ष निखिल शिष्य भन्ने कहाँ छन् भनेर लाइट बालेर खोज्नुपर्ने, समाजमा त तपाईँ हाम्रो उपस्थिति यसै देखिनुपर्ने। ए यो टोलमा त गोरक्ष निखिल शिष्य रहेछ, यो समाजलाई त्यसले नेतृत्व दिन सक्छ भनेर गुरुदेवले विश्वास दिलाउनको लागि पनि आज तपाईँहरूलाई गुरुदेवकै ठाउँमा बोलाइएको हो।
संकल्प लिन्छु हे मार्ग गोरक्ष निखिल आज सेवा गर्छु रात बिहान साँझ रगत पसिना एक गर्छु आज। गुरुको आज्ञा शिरमानी शोक सुर्ता केही गुरुको आज्ञा शिरमानी शोक सुर्ता केही बढ्दैछु सधैँ अघि अध्यात्मको सन्देश बोकी, बढ्दैछु सधैँ अघि अध्यात्मको सन्देश बोकी। गोरक्ष युग ल्याउँछु, निखिल युग ल्याउँछु, गोरक्ष युग ल्याउँछु, निखिल युग ल्याउँछु। चाहे जाओस् प्राण मेरो अन्धकार हटाउँछु म, चाहे जाओस् प्राण मेरो अन्धकार हटाउँछु म। गोरक्ष युग ल्याउँछु, निखिल युग ल्याउँछु म, गोरक्ष युग ल्याउँछु, निखिल युग ल्याउँछु म। चाहे जाओस् प्राण मेरो अन्धकार हटाउँछु म, चाहे जाओस् प्राण मेरो अन्धकार हटाउँछु म, चाहे जाओस् प्राण मेरो अन्धकार हटाउँछु म।
गोरक्ष निखिल युगको, गोरक्ष निखिल युगको, गोरक्ष निखिल युगको। ल सबैजना बस्दिनु होला, धन्यवाद। 70 र 70 वर्षको को को हुनुहुन्छ त? 68 भन्दा माथि उठिदिनु त को को हुनुहुँदैछ? उठिदिनुहोस् त 68 वर्षभन्दा माथिको। 68 वर्ष उठिदिनुहोस् है त, 68 वर्षभन्दा माथिको आमा बुवाहरू को को हुनुहुन्छ? ल हेर्नुहोस् त। आहा, ल ताली फेरिदिनुहोस्। हुन्छ, ल बस्दिनु होला। उहाँहरूको लागि अब हुन्छ, बस्दिनु है त सबैजना। अब यो उमेरमा नि यसरी होइन, यसरी खटिरहनु भएको छ, यसरी आइरहनु भएको छ। उहाँहरूलाई त कुनै शब्द तपाईँ हामीसँग शब्द नै छैन। अब उहाँहरूलाई तपाईँ हाम्रो उमेर पाए कति खट्दा हौँ, के के गर्दा हौँ भन्ने होला, तर अब के गर्ने, तैपनि उहाँहरू धाएर आउनु भएको छ। अब तपाईँ चाहिँ म गर्न सक्दिनँ, मलाई टाउको दुख्यो, ढाड दुख्यो, खुट्टा दुख्यो भनेर बस्नुभयो भने अब धेरैजनाले त्यसो गरिरहेको हुन्छौँ। अब एकचोटि हामीलाई पनि अब त्यस्तै भएको थियो होइन, सबैलाई गाह्रो गाह्रो भयो। अनि गुरुदेवलाई, गुरुदेव गुरु कार्य गर्न त गाह्रो हुने रहेछ भनेर एकचोटि गुरुदेवलाई पेस गरेको त गाली आयो, ए तिमीहरूलाई गाह्रो भयो, गाह्रो भएर आश्रम नआउनु र तिमीहरू बिरामी हुनुमा के फरक भने जस्तो अब हाम्रो त त्यसै हल्लिहाल्यो। त्यसैले पनि तपाईँ बिरामी भएर घरमा सुतिरहनु र तपाईँ आश्रम नआएर ठगेर हिँड्नु रहनुमा के फरक छ आश्रमको लागि? ल भन्नुहोस् त, केही फरक छ त? त्यही भएर भन्नुभयो। अनि दाइ म के अरे जेलबाट आएको भन्नुभयो, म त जेलको ठुलै कर्मचारी हो कि भन्ठाने। अनि भरे रहेछ अब आश्रमकोहरू त्यति बेला हाम्रो होइन अब जेलहरूमा ऊहरूमा अब पत्रिकाहरू बाँडिदिने चलन थियो गुरु कार्य। अनि उहाँले जेलमा नै पत्रिका पढ्दा पढ्दै ध्यान गर्नुभएछ र गुरुदेवको दर्शन पाउनुभएछ। अनि उहाँ चाहिँ होइन अब म त जेल।
आएको के हो भन्ने म आफै तर्सिरहेँ भन त होइन। उहाँले तपाईँहरूको पत्रिका पढेर मैले ध्यान गरेँ, त्यहाँ केही काम थिएन, म एउटा छटपटीमा थिएँ, पीडामा थिएँ। त्यति बेला बल्ल गुरुदेव प्राप्ति भयो। भनेपछि बाहिर बस्नेहरूले कति प्राप्ति गरे होला भनेर उहाँ आएर होइन त्यहाँ आएर आफ्नो कुरा सब सुनाउँदाखेरि तपाईँ हामी त जेलभन्दा बाहिर बसेर पनि केही गर्न सकेको छैनौँ जस्तो लाग्यो। त्यसैले पनि जेलबाट आए पनि हामीले गुरुको शिष्य बनाउनु पर्छ होइन। जहाँबाट आए पनि हामीले समाजको मान्छेलाई नै भोलि त सबलाई गोरक्षे निखिल युग भनेको त कल्पना गर्नुहोस् त। त्यसैले पनि अब तपाईँ हामी त प्रत्येक पल गुरु परीक्षा छ र प्रत्येक कार्यक्रममा माथिबाट होइन योगीहरू नाथ गुरुहरू आइरहनु भएको छ। यो कार्यक्रममा हामी आएको भन्छौँ, तपाईँभित्र फेरि उहाँहरूले नै प्रेरणा दिइरहनु भएको छ। उहाँहरू पनि सुसुप्त रूपमा तपाईँ हाम्रा कुल देवताहरूदेखि लिएर विभिन्न देवी देवताहरू, योगीहरू, नाथ गुरुहरू पनि साथमा आइरहनु भएको छ। भोलिको कार्यक्रम गराउनलाई पनि गुरुदेवले कति सूक्ष्म रूपबाट खटाइदिइरहनु भएको छ। त्यस कारण हामी आउँदाखेरि उहाँहरू सबको जे जे कार्य गर्नुहुन्छ उहाँहरू सुद्धा त्यहाँ बसेर हामीलाई सहयोग गरिरहनु भएको हुन्छ। अन्नपूर्णमा हुँदा अन्नपूर्णमा बसेर उहाँहरूले सहयोग गर्नुभएको छ होइन। अब दाउरा अब केमा गुरु कार्य गर्नुभएको छ होइन, अब तपाईँ पूजनमा हवनमा अब जहाँ जहाँ गर्नुभएको छ उहाँहरूको साथ सहयोगमा आइरहेको हुन्छौँ। त्यसैले कार्यक्रम सफल हुनुको पछाडि पनि हामीलाई त उहाँहरूले श्रेय देखाउने मात्रै हो, गर्ने गराउने उहाँहरू नै हुनुहुन्छ। पहिला पहिलाको रोड महोत्सवहरूमा त टिमको नामै आउँथ्यो, ल फल्ना योगीहरूको टिम चाहिँ गएर फल्ना फल्नाको शरीरमा यो नामको व्यक्तिको शरीरमा यो शक्ति बस्नु भनेर उहाँले दिनुहुन्थ्यो, हामीले घोषणा गर्थ्यौँ होइन। अनि त्यो टोली आएर सरर हाम्रो शरीरहरूमा बस्नुहुन्थ्यो। अनि उहाँहरूले गुरु कार्य गरेपछि ल आजको दिनदेखि उहाँहरू बिदाई हुनुहुन्छ भनेर उहाँले घोषणा गरिदिनुहुन्थ्यो, फेरि उहाँहरू जानुहुन्थ्यो। त्यस कारण हाम्रो शरीर पनि भाडामा लिएर नाथ गुरुहरूले गुरु कार्य गराउँदै आइरहनु भएको थियो। कतिवटा रोड कार्यक्रमसम्म 6-7 होइन 7औँ 8औँसम्म त्यो क्रमहरू चल्यो। त्यसपछि होइन एउटा गुरु परिचयको चरणमा अब आएपछि फेरि नामहरू गोप्य रहे। अहिले पनि होइन अब सूक्ष्म रूपमा त त्यो क्रम त जारी छ, तैपनि अहिले टिमको घोषणा छैन होइन। साबर संरचनाबाट विभिन्न टोलीहरू खटिएर गुरुदेवको सूक्ष्म रूपका सेनाहरू होइन उहाँहरू नाथ योगीहरू आएर अब कार्यक्रमहरू गराइरहनु भएको छ। त्यसैले तपाईँ हामी त भाग्यमानी हो कि तपाईँ हाम्रो शरीर शुद्ध उहाँहरूले लिएर पनि गुरु कार्य गराइरहनु भएको छ। त्यो बापत हामीलाई फेरि उहाँहरूले शक्ति दिएर गइरहनु भएको छ। त्यसैले पनि अब तपाईँ हामीले एउटा गर्व गर्नु पनि पर्छ र हामीले घमण्ड गर्नु चाहिँ भएन। यो तपाईँहरूलाई किन भने त भन्दा म खटेर यस्तो भयो, म भइनँ भने आश्रम चल्दैन कि, म भएन भने यो कसले होइन यस्तो गर्छ भनेर तपाईँ हामीलाई धेरैलाई घमण्ड आएको देखिन्छ। त्यो कहिले पनि त अगाडिकाले गर्छन् भने गर्न छोडिदिनुहोस्, तर तपाईँहरू नबिग्रिनु होला। अगाडिका सबले छोडेर गए पनि मेरो गुरुको पादुका म छोड्दिनँ होइन, अरू बिग्रेर गए पनि म बिग्रिन्न, मेरो गुरुलाई मैले कहिले घात गर्दिनँ, किनकि भोलि शरीर छोडेर त्यो गुरु कहाँ गएर मैले कसरी मुख देखाउने। अहिले मान्छेलाई ढाँटेर ठुलो सानो बनेर अर्कोको कुरा काटेर मैले के गर्ने, मैले त्यो व्यक्तिलाई होइन धोका दिइरहेको छुइनँ, मैले त मेरो गुरुलाई धोका दिइरहेको छु, म त कस्तो पापी रहेछु भनेर तपाईँले दिनदिनै गुरुसँग क्षमा माग्ने हो। त्यही होइन आश्रममा त नियम छ, प्रत्येक दिन आएपछि गुरुदेव राम्रोसँग गुरु कार्य गर्न सकौँ भनेर ढोग्ने, अनि गुरु कार्य सकिने बेला मैले तोकोसँग के के गरेँ गुरुदेव, अब केही गल्ती छ भने फेरि हजुरले नै हेरिदिनु भनेर फेरि प्रार्थना गरेर जाने चलन छ। तर अहिले कतिले बिर्स्यौँ होइन। अब अहिले कति टिम लिडरहरू, संयोजकहरू, कति तपाईँ हाम्रो युनिट प्रमुखहरू, अहिले हामी कमान्डर जस्तो गुरु कार्य गर्नेहरू, तपाईँको काम गर्ने जस्तो एउटा त्यो प्रवृत्ति पनि तपाईँहरूमा हाबी हुनसक्छ। किनकि म सिनियर भएपछि मैले भनेको मान्नै पर्छ भनेर होइन, त्यो पुलिसको अथवा सेनाको ऊहरू जस्तो अथवा कुनै हाकिमी शैलीहरू यदि तपाईँमा त्यो पलाछन् भने त्यसलाई आजदेखि झार उखालौँ, किनकि मान्छे हो होइन, नराम्रो शक्तिले बिगार्न खोज्छ तपाईँ हामीलाई होइन। जसरी खेतमा विभिन्न झारहरू आएर बिगारे जस्तै हाम्रो मनमा पनि राम्रा नराम्रा विचारका झारहरू आउन सक्छन्। त्यसैले पनि तपाईँ हामीले त एउटा आत्मिक परिवारमा बसेर युग परिवर्तन गर्नु छ, समाजलाई देखाउनु छ। तपाईँ हामी त आत्मिक रूपमा उहाँको शिष्य शिष्यहरू हौँ। त्यसैले पनि आजदेखि नीति नियम अनुशासनलाई पालन गरौँ। तपाईँले आदेश पालना गरेको भरमा सिद्धि आउँछ, क्षमता आउँछ, सामर्थ्य आउँछ भने के गाह्रो कुरा भएर अब त्यसैले पनि एकदम झुकेर होइन गुरु कार्य गरेर फुक्ने कोसिस गरौँ होइन। उहाँहरूको एउटा भरपर्दो बलियो गोरक्ष निखिल सिपाही बनेर सारा समाजलाई नै एउटा बाटो देखाउन सक्ने त्यो क्षमता सामर्थ्य तपाईँ हामी सम्पूर्णमा विकास होस्। अब रात छिप्पिँदै गएको छ, दाईहरू भएको बेलामा यस्तो कुरा केही सोध्न छ भने भनिहाल्नुहोस् है त, सर्टकटमा गरौँ, किनकि अब होइन रात पनि धेरै अबेर भयो। तपाईँहरूलाई केही सोध्नु भन्नुपर्ने छ भने सर्टकटमा कसै होइन, उहाँहरू त धेरै टाढाबाट आउनु भएको छ, केही कुरा राख्नु, अब भोलि पनि कहाँ होइन कार्यक्रम छ, केही छ त्यस्तो? कसैलाई केही भन्नु छ भने भन्नुहोस्। घडी नहेरिकन बोलेको कति बज्यो नि थाहा छैन है त। 11 त टक्कै बजेछ, हेर्नुहोस् त। केही छैन होला अब यहाँहरूलाई होइन।
जय गुरुदेव। सुस्कर्ता गुरुदेवको चरणकमलमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दछु। सिद्धाश्रम शक्ति केन्द्रका सावर दाजु र सावर मातृका दिदीमा पनि जय गुरुदेवको अभिवादन अर्पण गर्दछु।
हुन्छ, डाइरेक्ट क्वेसन राख्नु, अब भोलि त लाग्नु पऱ्यो।
केही जिज्ञासा थिए, समय छोटो छ, भोलि बस्न पाइन्छ कि पाइँदैन। दाईहरूको गुरुदेवको कृपा र कुन जन्मको पुण्यकर्मले सानै उमेरमा धेरै नै संस्थापक दाईहरूको सानिध्यता प्राप्त गर्ने मौका पाइएको थियो। बचपनमा नै धेरै नै गुरुदेवको आशीर्वाद प्राप्त भएको अनुभव हुन्थ्यो र सायद गुरु इच्छाले नै होला गृहस्थीमा पठाउनु भयो। कहिले पनि गुरुदेवको चरण छोडेर गएको मैले अनुभव गरेको पनि छैन। ज्ञान लिनको लागि विभिन्न ठाउँमा आफूलाई जिज्ञासा लागेर जानु स्वाभाविक लाग्छ। त्यस्तै खालको प्रवचन, त्यस्तै खालको पत्रिकाको माध्यमबाट आइरहेको मैले पाएको छु, तर पनि डाइरेक्ट कनेक्सन कसरी गर्ने, कसरी अब केही कुरा खड्क्यो भने कसलाई सोध्ने,
नाच्दिनु है त, 5 मिनट नाचिदिनुहोस् है त तपाईँहरू, अब सकाउनु
कसलाई सोध्ने, यो कुरा पनि अलिकति प्रकाश पारिदिनु भयो भने आभारी हुने थिएँ। जय गुरुदेव।
हुन्छ। उहाँले राम्रै विभिन्न युनिटहरू विभागहरू चाहिने कारण पनि त्यसैले हो। त्यसैले अब तपाईँको होइन जे जे खड्किन्छ, अब मन्त्र सम्बन्धी कुरा अथवा साधना सम्बन्धी कुरा होइन, अब यो साधना तथा शिविर विभाग सम्बन्धी कुरा पऱ्यो भने अब होइन, अब संयोजकको नाताले होइन अब तपाईँहरूले अब हामीसँग सोध्नु पऱ्यो होइन। यो विभिन्न विभाग अनुसार अथवा सम्बन्धित के के छ, के के विषयमा खड्क्यो त्यो अनुसार सोध्नु पर्ने भयो। किनकि यो त अब तपाईँहरूले पनि थाहा भएकै कुरा हो। एउटा माला चुड्दा पनि सबैले बोल्न सक्दैनन्, जसलाई अधिकार दिएछ उसले बोलिदिने हो। अब पूजनमा केही भयो भने तलमाथि भयो भने सबैले बोल्ने कुरा पनि हुँदैन। त्यही भएर पनि टिम लिडरलाई सोधिदिने अथवा संयोजकलाई सोधेपछि उहाँले बोल्नुभयो भने त्यसको जिम्मा उहाँले लिनुभयो। त्यसैले अब हामीले त अब होइन, अब मन्त्र सम्बन्धी अथवा त्यस्तो पऱ्यो भने होइन, अब ध्यान साधना अथवा त्यस्तो पऱ्यो भने अब होइन अब हामीसँग सोध्न सक्नुहुन्छ, नभए भने अब अरू गुरु कार्य त आफ्नो टिम लिडरहरूलाई सोधेर गर्न सकिहालिन्छ। रुद्रजी निद्रा त
सिद्धाश्रम शक्ति केन्द्रसँग र परम पूज्य सद्गुरुदेवहरूप्रतिको आस्थामा तीव्र इच्छा रहिरहँदा एउटा आफ्नो कार्य व्यस्तताका कारण म टाढा भइरहँदा म कसरी गुरुसँग जोडिने, कसरी नजिक रहने भन्ने मनमा खड्केर आउँथ्यो। अब आफ्नो ध्यान साधनाहरू जपहरू त गरि नै रहन्थ्यो। अब यस क्षेत्रमा पनि अगाडि बढाउन पाए हुन्थ्यो कि भन्ने अलिक कौतूहलता जाग्दै जाँदाखेरि त्यहाँ त्यो क्षेत्रमा बसेको सुरुदेखि नै त्यहाँको एउटा भूमिलाई त्यो क्षेत्रलाई चाहिँ समेट्नको लागि कसरी समेट्ने भन्दाखेरि अब सबैलाई समेट्ने गुरुदेवहरूसँग त त्यो उहाँहरू चिनजान छैन, परिचय छैन, उहाँहरूको त्यो प्रतिको आस्था आउँदैन। त्यहाँ चाहिँ मैले अब अलिकति आफ्नै बुद्धि पनि लगाउनु पर्दो रहेछ। मैले त्यो बुद्धि पनि लगाएँ। मैले त्यहाँ मिस्टेक गरेँ भने म परम पूज्य सद्गुरुदेवहरूसँग चाहिँ क्षमा माग्दछु। भजन कीर्तन टोली तयार गर्ने अनि भजन कीर्तन टोली तयार गरेपछि त्यो टोली मार्फत चाहिँ गुरुदेवहरूको सन्देशहरू बिस्तारै बिस्तारै उहाँभित्र घुसाउँदै जाने, सर्दै जाने। त्यो गर्दै जाँदाखेरि अहिले लगभग 18-20 जना, 20-25 जना हामी त्यहाँ तयार भएका छौँ। उहाँहरू।
दाइहरूले खोजिरहेको हो। अब हाम्रो अवस्था के त्यस्तो छ, कतिपय त अब कोभिडसम्म हजुरहरूलाई पनि अब ज्ञान भइरहेको छ, त्यो छ। अब यो नयाँ तालिम नलिएका हुनुहुन्छ, उहाँमा केही थोरै अब आश्रममा आउने सामान्य व्यक्तिहरू भनौँ, पूजा बिहिबारको पूजामा आउने, हवन कुण्ड बस्ने, यताउता गर्ने केही सहयोग चाहिन्छ उहाँहरूबाट भइराखेको छ। त्यस्तो व्यक्तिलाई मैले यदि मिल्यो भने सहायक टिम लिडर बनाउन मिल्ने कि नमिल्ने?
अहिलेसम्म धैर्य भएर निद्रा लाग्दा पनि होइन हटाइ हटाइ यत्रो गुरुदेवको योजनाको लागि अब होइन घर मिलाएर परिवार मिलाएर सब मिलाएर आउनु भएको छ। र यहाँहरूको अब होइन जीवन तपाईँ हामी सबैको फलीभूत होस्। गोरक्ष निखिलीमा सबैजना खट्न सक्ने शक्ति, सिद्धि, क्षमता, सामर्थ्य तपाईँ हामी सम्पूर्णलाई प्राप्त होस् भनेर गुरुदेवसँग प्रार्थना गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय गुरु।
धेरै धेरै धन्यवाद। यो अहिलेसम्म ऐतिहासिक नै बने जस्तो लागेको छ। यदि रातिसम्म कुनै पनि तालिम तथा यस्ता मिटिङहरू पनि भएको जस्तो मलाई अनुभव भएको छैन। अब हामी लगतै अब प्रार्थना गरेर सम्पन्न गर्न गइरहेका छौँ। मेरो यति बेलासम्म बोल्ने क्रममा भइरहेका समस्त प्रकारका भुल त्रुटि, गल्ती, कमी कमजोरी लगायत मेरो बोल्ने क्रममा केही नेगेटिभ कुराहरू झल्क्यो अथवा अहङ्कार झल्केको छ भने पनि यहाँहरूसँग समक्ष र गुरुदेव समक्ष क्षमा माग्दै अब प्रार्थना गर्न गइरहेका छु। सहस्र प्रसाद गुरुदेव श्री श्री महायोगी गुरु गोरखनाथ परमहंस स्वामी श्री निखिलेश्वर महाराजलाई गुरु रूपमा धारण गरिराखेका छौँ। उहाँहरूको चरण कमलमा कोटी कोटी साष्टाङ्ग दण्डवत प्रणाम गरौँ। त्यस्तै गरी हृदयको पूजा गर्ने पूजनीय गुरु माता महासती गोरखकाली माता श्री सिद्धि गणेश भगवान आराध्य भगवान पशुपतिनाथ महाशक्ति बगलामुखी माता महाशक्ति महालक्ष्मी माता महाशक्ति महासरस्वती माता एकै पुरुष भगवान नारायण लगायत सम्पूर्ण मातृशक्तिहरू स्थानीय देवताहरूलाई धारण गरिराखेका देवताहरूको, स्थानीय देवताहरूको, सत्य शक्तिको, सुदर्शन शक्ति केन्द्रको, गुरु श्री हिरुको। जय गुरुदेव। आज यहाँ फर्मेसन भएको टिम लिडरहरूले चाहिँ यहाँ विभिन्नबाट यो कार्य संरचना, यो आकर्षण सम्बन्धी यहाँ टेबल रहेको छ, यहाँ सबैजना लिनुहोला। टिम लिडर आफ्नो आफ्नो आश्रमको टिम लिडर म लिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय गुरुदेव। जय गुरुदेव। एकचोटि अजान नै ग्रुप फोटो पनि खिचेर जाने हामीले प्रयास गरिरहेका छौँ। आजको यो विशेष क्षणलाई यहाँहरूको उपस्थिति, यहाँहरूको जोस उत्साहलाई साथमा लिएर तस्बिर खिच्न गइरहेका छौँ। यहाँहरू तस्बिरको लागि तयार भइदिनु होला।
फेरि एकचोटि जय गुरुदेव।